के अरे मौरी खाने विधायकज्यूले त त्यो पान खाएर थुकेको 50,000, थप्पड हानेको 1 लाख, त्यो एमाउन्ट त घुमिरहेको छ, त्यो एमाउन्ट त कसैले पनि उठाएको छैन है। अब त्यसरी फोटो सार्वजनिक नगर्नुहोस् है। हाम्रो रिस छ भने हामीलाई मात्रै भन्नुहोस्, अजय एडवर्डलाई मात्रै हाल्नुहोस् होला है। फेरि कसैले आएर दसैँ आउँदैछ इनाम उठाउँला है, त्यसमा पनि अलिकति जोगिनुहोस्। म त तपाईँको भलो नै चाहन्छु, अरू म त्यो के अरे तपाईँलाई त्यस्तो सुझाव त म दिन चाहन्न। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राजनीति त खुब तरिकाले गर्छु भन्नुहुँदैछ, बाठे तरिकाले गर्नुहुँदैछ भनेर भन्ने देखाउने आज पिआरओ चाहिँ आज काहीँ न काहीँ चाहिँ। नमस्कार सम्पूर्णमा। आज मात्रै सोसियल मिडिया हेर्दै थिएँ, पहाडको मै हुँ भन्ने तथाकथित बुद्धिजीवीले आज श्रीमान अजय एडवर्डज्यूलाई मूर्खको संज्ञा दिँदै उहाँले आफ्नो फेसबुक पेजमा विधायकको लागि उहाँ बन्ने रहर भनेर एउटा मूर्खको संज्ञा दिँदै उहाँले पोस्ट गर्नुभएको रहेछ आफ्नो निजी फेसबुकमा, आफ्नो पेजमा। अनि उहाँ हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्यारो पिआरओ एसपी शर्माज्यू। अनि उहाँले चुनाव आउनु कहिले कहिले अहिलेदेखि नै के अरे अजय एडवर्डको रहर अनि अजय एडवर्डको रहर भन्नुको डाइरेक्टली नभनेर त्यसमा पनि मूर्खको एमएलए बन्ने रहर अरे। अनि म यही कुरा भन्छु तथाकथित बुद्धिजीवी एसपी शर्माज्यू तपाईँलाई है, तपाईँ चाहिँ भयङ्कर ज्ञानी, एकदमै तपाईँ जान्ने व्यक्ति, तर्क गर्ने व्यक्ति, सबै कुरा जान्ने व्यक्ति भएपछि चुनाव आउनु कहिले कहिले, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भनेको जस्तो चाहिँ चुनाव आउँछ कहिले? अहिलेदेखि नै अजय एडवर्डलाई चाहिँ चुनावसँग तुलना गरेर चाहिँ एमएलए को लागि राजनीति गरेको, एमएलए सिटको लागि चाहिँ उहाँ चाहिँ राजनीतिमा आएको, बन्ने रहर भनेर जुन तुलना गरेर चाहिँ बुद्धिजीवीको तपाईँले आफूले आफूलाई म बुद्धिजीवी भन्ने प्रमाण चाहिँ साह्रै राम्रोसँग गजबसँग दिएको जस्तो महसुस लाग्यो। अनि अर्को कुरा, अब टपिक छैन रहेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पिआरओहरूकोमा सरकारी तलब खाएर सरकारको गुलाम गरेर जनतालाई प्रत्यार्णा दिने कर्मचारीहरूकोमा अब कुनै सब्जेक्ट म्याटर छैन रहेछ। केवल रहेछ भने अजय एडवर्डलाई घरि चुनावसँग तुलना गरेर, घरि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड गाडीसँग तुलना गरेर, पार्टीको कुनै के के ह्यान त्यान इत्यादि कुराहरू तुलना गरेर अब पिआरओहरूले आफ्नो स्यालेरी बचाउनु पर्ने दिन आएको रहेछ भन्ने कुरा चाहिँ प्रश्न नै भयो। यो मैले भनेको होइन, तपाईँहरूको एक्टिभिटिजले बताउँदैछ। यति त राजनीति गर्न हामी जान्दछौँ, यति त राजनीति गर्न हामी बुझ्दछौँ। अनि रह्यो सन्दर्भ, त्यो फोटोमा दुई तिनवटा फोटोहरू पनि तपाईँले इङ्कित गर्नुभएको रहेछ। त्यहाँनिर साइडमा हाम्रो विधायक, दार्जिलिङ विधायकज्यूलाई हाल्नु भएको रहेछ, सायद तपाईँको आफ्नै एउटा व्यक्तिगत रिस होला होइन। अर्कोपट्टि हाल्नु भएको रहेछ मोहन घिसिङ जेएनएलएफको अध्यक्षज्यूको, अनि बिचमा चाहिँ अजय एडवर्डज्यूको हाल्नु भएको रहेछ है। अनि अजय एडवर्डज्यूको त कमसेकम तपाईँले आलोचना गर्यो अरे, लु मन नपर्ने व्यक्तिको लुगाइ गनाउँछ अरे भने मैले मानेँ नि त लु है। तर अब विधायकज्यूको पनि त छ तपाईँलाई काहीँ न काहीँ डर होला। अब यो जम्मै ब्याकग्राउन्डहरू देख्दा राजनीतिक सन्दर्भिक हिसाबले सोच्नु नै पर्ने हो भने सायद काहीँ न काहीँ त आजको दिनमा यो एउटालाई अगाडि राखेर अर्कोलाई झटारो हानेको पनि त होला है। फेरि विधायकज्यूले त तपाईँको के अरे मौरी खाने विधायकज्यूले त त्यो पान खाएर थुकेको 50,000, थप्पड हानेको 1 लाख, त्यो एमाउन्ट त घुमिरहेको छ, त्यो एमाउन्ट त कसैले पनि उठाएको छैन है। अब त्यसरी फोटो सार्वजनिक नगर्नुहोस् है। हाम्रो रिस छ भने हामीलाई मात्रै भन्नुहोस्, अजय एडवर्डलाई मात्रै हाल्नुहोस् होला है। फेरि कसैले आएर दसैँ आउँदैछ इनाम उठाउँला है, त्यसमा पनि अलिकति जोगिनुहोस्। म त तपाईँको भलो नै चाहन्छु, अरू म त्यो के अरे तपाईँलाई त्यस्तो सुझाव त म दिन चाहन्न। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राजनीति त खुब तरिकाले गर्छु भन्नुहुँदैछ, बाठे तरिकाले गर्नुहुँदैछ भनेर भन्ने देखाउने आज पिआरओ चाहिँ आज काहीँ न काहीँ चाहिँ अनित थापाज्यूलाई जिटिएमा बसेर यो पिआरओ पोजिसनमा बसेर चाहिँ आज सबैभन्दा ठुलो चाहिँ तपाईँहरूको धरातल खस्किँदै गरेको अवस्था आइरहेको छ। दार्जिलिङमा लथालिङ्गै भइसक्यो, पार्टी आत्तिएर आइसक्यो। आज तपाईँहरूको आफ्नो सेन्ट्रल कमिटीको मिटिङमा त अजय एडवर्डको कुरा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टकै मात्रै कुरा हुन्छ भन्ने बा अफवाह त होइन होला, त्यो त के अरे साँच्चीकै चर्चाहरू होला। अब यस्तो हुनु थालेपछि अब पिआरओहरूले चुनावसँग तुलना गरेर केसँग तुलना गर्छ, यही कुराहरू रहेको छ। अब बिचरा हाम्रो पिआरओ दाजुहरूको अब किनभने सरकारले अजय एडवर्डलाई गाली गर्नु भनेरै राखेको होला नि यो ठाउँमा, होइन? नभए त अब तलब पाउँदैन। अनि अरू बेला फर्केर तपाईँहरूले भन्नुहुन्छ अजय एडवर्डले तलब दिएर यस्तो बोल्ने केटाहरू राखेको छ, उसको दायाँ बायाँ हिँड्नेहरू सबै पैसामा हिँडेकोहरू हो, होइन? खर्च, घरको खर्च दिएर यस्तो यस्तो गोजीको पैसा दिएर राखेको भनेर भन्नुहुन्छ। तर आज त स्वयं पिआरओले चाहिँ यस्तो तरिकाको ओपिनियन, आफ्नो ओपिनियन, त्यो पनि राजनीतिक ओपिनियन होइन, आफ्नो व्यक्तिगत पेजबाट आफ्नो एउटा ओपिनियन प्रस्तुत गर्नाले त तलब त लगाएको हो नि त। सरकारले दिएको तलब छ जुन के अरे गरिब जनताको लागि पब्लिक रिलेसन अफिसर भएर एउटा काम गर्नुपर्ने जुन तलब दिएको छ, त्यो तलबको चाहिँ अजय एडवर्डलाई गाली गरेको। अनि स्यालेरीमा काम गर्ने चाहिँ को रहेछ, सरकारको पैसा खाएर काम गर्ने चाहिँ को रहेछ भन्ने कुरा चाहिँ जनताले स्पष्ट बुझेको छ। अनि रह्यो कुरा अजय एडवर्डको चरित्रमा औँली उठाउनुभन्दा अगाडि चाहिँ आफ्नो चरित्रमा फर्केर हेर्नु। जति बेला तपाईँले नौटङ्की नाटक गरे नि, जति बेला राजु विष्टको लाई गोर्खाल्यान्डको लागि भनेर भोक हडताल बसेर प्रेसर दिने पोलिटिक्स गर्यो, अनि आज त्यही सन्दर्भमा श्रीमान अजय एडवर्डज्यू तपाईँ चाहिँ जुन भोक हडतालमा बसेर आउँदाखेरि चाहिँ एउटा मानवताको हृदय लिएर आएको थियो, त्यति बेला बस्दाखेरि तपाईँसँग त्यति बेला भलाकुसारी गरेर एउटा त्यो स्तरबाट चाहिँ आज त्यति बेला तिमी जातिको लागि अगाडि गर्दै थियौ, साँचो काम गर्दै थियौ होला भनेर चाहिँ अजय एडवर्ड जस्तो एउटा महान व्यक्ति चाहिँ आज तिम्रो अगाडि पनि आएको थियो, सपोर्ट गर्नुको लागि आएको थियो। तर तिमीले त फर्जी आन्दोलन गरेको थियौ नि त। त्यही फर्जी आन्दोलन गरेको कारणले, फर्जी भोक हडताल बसेको कारणले गर्दा एसपी दाजु आज तपाईँ पिआरओको कुर्सीमा छ। जनतालाई भ्रम फैलाएको कारणले गर्दा चाहिँ आज तपाईँले सरकारी तलबको दुरुपयोग गरिरहेको छ। अनि आज जो व्यक्तिले तपाईँलाई सहानुभूतिसम्म राख्ने एउटा ठाउँमा तपाईँको आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ तिमीले अजय एडवर्ड राम्रो देख्यौ, तर आज आयो सरकारसँग बसिसकेपछि चाहिँ अब राजनीतिक दलको गुलाम भएर काम गर्ने पर्ने बाध्यता आउँदाखेरि चाहिँ आज अजय एडवर्ड नराम्रो देख्यौ, एउटा कुरा। अब अर्को कुरा हेर्नुहोस्, यस्तै कुरा हो भने अजय एडवर्डज्यूलाई नि चरित्रमा उसको रहर के हो, उसको सपना के हो, उसलाई के अरे गाली गर्नु, उसलाई कुनै कुरासँग कम्पेयर गर्नु अगाडि आफूले के गरेको छु भनेर एकपल्ट हेर्नुहोस्। मेरो सुझाव, दार्जिलिङमा तपाईँ पिआरओ भयो, मैले माने सरकारी पिआरओ, त्यसको उपरान्त तपाईँले दार्जिलिङको जनतालाई के दिनुभएको छ? एउटा then बताउनुहोस्। एसपी शर्माले यो काम दिएको, यो तरिकाले यो दार्जिलिङको जनतालाई चिनाएको छ भनेर एउटा कुरा, दुईटा कुरा बताउनुहोस् न मलाई।